नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, मैले यो भिडियो म चाहिँ सेक्युरिटीमा काम गर्छु साथीहरू है, मलेसियामा। यो भिडियो चाहिँ नि तपाईँको काम गर्ने ठाउँदेखि बनाइरहेको छु है। केही समय लिएर चाहिँ काम गर्दा गर्दै साथीहरूलाई पनि केही जानकारी होस् होइन, केही कुराहरू थाहा होस् होइन भनेर चाहिँ यो भिडियो मैले बनाइरहेको छु साथीहरू है। म मलेसियामा काम गर्छु सेक्युरिटीमा। यो मैले आफ्नै गार्ड हाउसदेखि चाहिँ म काम गर्ने ठाउँको एउटा गार्ड हाउसदेखि चाहिँ मैले भिडियो बनाइरहेको छु है। यता चाहिँ सिसिटिभी छ, यता चाहिँ हेरिराख्नुपर्छ साथीहरू है। यो चाहिँ बटन हो, यो चाहिँ गेट खोल्ने बन्द गर्ने चाहिँ एउटा बटन हो। यहाँ मान्छेहरू भित्र आउने बाहिर आउने भइरहेको छ साथीहरू। यहाँ बङ्गलोहरू छ होइन, घरहरू, त्यो हेर्नुपर्छ मैले। अनि साथीहरू, अब एउटा थोरै समय लिएर चाहिँ भिडियो बनाउन गइरहेको छु है। अनि आजको मेन पोइन्ट के छ भन्नुहुन्छ भने, आजको मेन पोइन्ट भनेको चाहिँ मलेसियामा है, मलेसियामा इलिगल साथीहरू है, मलेसियाको इलिगल साथीहरूकै बारेमा हो, इलिगल साथीहरूकै बारेमा हो। मलेसियामा कुन ठाउँमा चाहिँ है, यो सर्वप्रथम साथीहरू, यो चाहिँ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर, लास्टसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला है, सब्सक्राइब चाहिँ गर्नुहोला अनि कमेन्ट गर्नुहोला। अनि कुन ठाउँदेखि हेरिराख्नु भएको छ त्यो कमेन्ट गर्नुहोला है। कमेन्ट गरेर चाहिँ मलाई भन्नुहोला म यो ठाउँदेखि हेरेको छु भनेर साथीहरू है, कमेन्ट गर्नुहोला। अनि सेयर गरिदिनु होला। यो आफ्नो लागि भिडियो नभए पनि, साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला। सर मेसेन्जरमा, वाट्सएपमा चाहिँ सेयर गरिदिनु होला है साथीहरू। अनि म त्यही भन्न चाहन्छु। Thank you so much साथीहरूलाई। अनि आफ्नो लागि नभए पनि एटलिस्ट सब्सक्राइब गर्नु, एटलिस्ट सेयर गरिदिनु, एटलिस्ट कमेन्ट गरेर कुन ठाउँदेखि हेरिराख्नु भएको छ होइन, त्यो चाहिँ मलाई भनिदिनु, मलाई ताकि थाहा होस् मेरो साथीहरूले यहाँदेखि हेरिरहेछन् भनेर होइन। के गर्ने साथीहरू, यो नेचुरल हो है, एडिट सेडिट केही छैन होइन, एटलिस्ट ज्ञानको भिडियो छ होइन। अब सर चाहिँ अब मलेसियाको बारेमा होइन, एक्सपिरियन्स, आफ्नो एक्सपिरियन्स के छ होइन, कसो छ आफ्नो अनुभव, त्यो चाहिँ यो मेरो भिडियोमा हुन्छ है प्रायः जसो। अनि रिपिट रिमाइन्डर पनि हुन्छ है, कुनै टपिकहरू रिपिट रिमाइन्डर, न्यू टपिक, नयाँ टपिकहरू हुन्छ है साथीहरू। अनि ध्यान दिनु होला, ध्यान दिएर चाहिँ आफ्नो लागि नभए पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला है, वाट्सएपमा मेसेन्जरमा सर सेयर गरिदिनु होला। अनि साथीहरू, आजको मेन टपिक चाहिँ तपाईँको मलेसिया है। मलेसियामा अब तपाईँको कुन ठाउँमा, मलेसियाको कुन ठाउँमा चाहिँ जानै नहुने, के बार कति बजे होइन, कुन बार कति बजे चाहिँ जानै नहुने कुन ठाउँमा, मलेसियाको मेन रेड लाइन भनेको कुन ठाउँ, यो चाहिँ आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है। धेरै इलिगल साथीहरू पनि हुनुहुन्छ, नइलिगल साथीहरूलाई पनि काम लाग्छ यो। फेरि भएको भिसा भएको मान्छेलाई पनि लहर जान्छ के, बोस बोला भन्छ के भन्छ होइन, त्यस्तो कुन ठाउँमा चाहिँ जानै नहुने, त्यहाँ चाहिँ छापाहरू इमिग्रेसनहरूको पुलिसहरूको छापाहरू परिराख्ने कुन ठाउँमा होइन हो, त्यो ठाउँको नाम म आज बताउन गइरहेको छु। मलेसियाको इलिगल साथीहरूको लागि अथवा नइलिगल साथीहरू पनि सचेत रहनुहोला है। अनि त्यो एजेन्टदेखि भिसा लगाएको साथीहरू एकदम सचेत रहनुहोला। यो चाहिँ हेर्नुहोस्, एकदम माइनर कुरो छ, एकदम डिपली छ। हेर्नुहोस्, मलेसियाको इलिगल साथीहरूको लागि, आफ्नो साथीहरूको लागि होइन, सेयर गरिदिनु होला। कुरो सुन्दाखेरि एकदम कस्तो कस्तो लाग्छ हैन, तर सेयर गरिदिनु होला, एकदम लाभदायक, एकदम फाइदाजनक हुन्छ साथीहरूलाई हैन। सबभन्दा इम्पोर्टेन्ट त कुनै साथीहरू आफ्नो इलिगल साथीहरू मलेसियामा छन् भने हैन, अब धेरै छन् नि इलिगल साथीहरू पनि यहाँ धेरै छ हेर्नुहोस्। अब तपाईँको त्यही भएर यहाँ छापा नहान्ने कुनै डरै हुन्न, कुनै दिनै हुँदैन, त्यस्तो माहौल छ यहाँ। त्यही भएर साथीहरू एजेन्टसँग भिसा लगाएको साथीहरूले पनि एकदम ख्याल गर्नु होला, धेरै नघुम्नु। इलिगल त इलिगलै भयो, अनि एजेन्टसँग भिसा लगाएको साथीहरू पनि धेरै नघुम्नु, आफ्नो काम गर्ने ठाउँ जाने, काम गर्ने, आउने, त्यस्तो गर्नु होला। हेर्नुहोस्, भिसा छ भन्दैमा जहाँ पाइ त्यहीँ नहिँड्नु होला होइन। एजेन्टसँग भिसा लगाएको छ, धेरै धेरै जिम्मेवारी हुन्छ हेर्नुहोस्। त्यही भएर आजको मेन टपिक भनेको कुन ठाउँमा चाहिँ जानै नहुने, इलिगल साथीहरू, न इलिगल साथीहरू, एजेन्टसँग भिसा लगाएको साथीहरू कुन ठाउँमा चाहिँ जानै नहुने। ल सुन्नुहोस्, कोतरैया। कोतरैया भनेको एकदम मेन रेड लाइन हो, अनि माइडिन एकदम रेड लाइन हो, मलेसियाको इमिग्रेसनको एकदम रेड लाइन हो। यहाँ चाहिँ जानै नहुने, जानै नआउनु, जाँदै नजानु होला। आफ्नो लागि यो भिडियो नभए पनि प्लिज सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। कहाँदेखि हेरिराख्नु भएको छ, यदि मलेसियादेखि हेरिराख्नु भएको छ मलेसियादेखि, नेपालदेखि हेरिराख्नु भएको छ नेपालदेखि, प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। स्वार्थीपन नहुनु होला, सेल्फिस नहुनु होला, सेयर गरिदिनु होला। यो एकदम महत्त्वपूर्ण कुरो हो, प्लिज साथीहरू। त्यही भएर साथीहरू म यो कुरा गर्दछु कि अब मलाई एकदम ब्लड प्रेसर हुन्छ क्या कहिलेकाहीँ, साथीहरू एकदम सेल्फिस स्वार्थी होइन, सेयर नगरिदिने, हेर्ने अनि फुट्ट निस्केर जाने, सब्सक्राइब पनि छैन, केही पनि छैन, लाइक पनि छैन, कमेन्ट छैन, केही छैन। एउटा नर्मल भिडियो पनि धेरै काम लाग्छ क्या साथीहरू। त्यही भएर चाहिँ फोकस हेर्ने, आफ्नो नलाई भए पनि साथीहरूको लागि सेयर गरिदिने, एउटा केही टाइम निकालेर। आजको मेन टपिक भनेको मलेसियाको इलिगल साथीहरू, न इलिगल साथीहरू, एजेन्टसँग भिसा लगाएका साथीहरू कुन ठाउँमा चाहिँ जानै नहुने। माइडिन एन्ड कोतरैया केएल एरिया जानै नहुने, नजानुस् त्यहाँ। बरु सपिङ गर्न मन लागेको छ भने अन्त अन्त जानुस्। मिड भ्याली हुन्छ कि उता उता साइड साइडको सपिङ मलतिर, राजधानीको सपिङ मलभित्र नजानु। कोतरैया मेडिन यो दिमागमा राख्नु होला साथीहरू प्लिज। अनि आफ्नो दिमागमा राखेर, आफ्नो मनमा राखेर आफ्नो लागि यो भिडियो चाहिँ फाइदाजनक नभए पनि सेयर गरिदिनु होला, सेयर कमेन्ट लाइक टाकटुकै गरिदिनु होला है साथीहरू प्लिज। म भन्छु आजको मेन टपिक यही हो साथीहरू, आजको मेन टपिक यही हो। कुन बार? कुन बार? आइतबार अनि पब्लिक होलिडे, दुई दिन, आइतबार अनि पब्लिक होलिडे है साथीहरू, आइतबार अनि public holiday, 2 days you don't go, 2 days नजानु होला। पब्लिक होलिडे आइतबार त्यहाँ कहिल्यै नजानु होला। गए पनि आइतबार छुट्टी भयो भने, पब्लिक होलिडे छुट्टी भयो भने त्यहाँ नजानु, त्यहाँ जानेको बजाय अरू ठाउँ जानु। सनवाईतिर हुन्छ कि सनवाई लगुनतिर, आइओआईतिर हुन्छ कि उता मिड भ्यालीतिर हुन्छ कि होइन, उता साइड साइडकोमा जानु। यो मेरो आइडिया, यो मेरो एक्सपिरियन्स मैले भनेको साथीहरू, यो सेयर गरिदिनु होला है। सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर उ गर्नु होला साथीहरू। के गर्ने साथीहरू, गेट पनि खोल्नै पर्यो, चाहिँ अब रेस्पेक्ट पनि गर्नै पर्यो होइन साथीहरू। अब रिमोट छैन के, रिमोट भए त उनीहरू आफै खोल्छ नि, रिमोट छैन। त्यही हो साथीहरू मेरो आजको यो मलेसियाको जानकारी होइन, एबाउट मलेसियाको जानकारी है।
मनमा लाएर चाहिँ सेयर गरिदिनु होला, कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला है। धन्यवाद दिन चाहन्छु साथीहरूलाई। अनि म चाहिँ अन्तिमसम्म हेरिदिएकोमा है म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, बिदा माग्न चाहन्छु। अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। जय Nepal. Okay, bye bye. Love you guys, love you.